आज देशमा जुन प्रकारको भ्रष्टाचार भइरहेको छ, देशैभरि भ्रष्टाचार, शिरदेखि तीरसम्म भ्रष्टाचार छ, तीरदेखि शिरसम्म भ्रष्टाचार छ। भ्रष्टाचारीहरूले देशलाई नराम्रो ढङ्गले डसिरहेको अवस्था छ। त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने व्यवस्था भनेको समाजवाद हो कमरेडहरू। त्यसकारणले हामीलाई समाजवाद चाहियो। आज देशैभरि हामी देखिरहेका छौँ बेरोजगारी नै बेरोजगारी छ। हाम्रा यहाँका भाइ बहिनीहरू जो 18 वर्षदेखि 40 वर्षका युवाहरू छन्, तिनीहरूको ठुलो सङ्ख्या आज मलेसियामा छ, खाडीमा छ, अनेक देशमा पुगेको छ कमरेडहरू। त्यो श्रमजीवी जनताहरू जो बाहिर पुगिरहेका छन्, किन गइरहेका छन् त? हाम्रो देशमा उद्योग स्थापना भएन, हाम्रो देशमा जब सिर्जना भएन, पेसा व्यवस्था सिर्जना भएन। त्यस कारणले गर्दा सङ्ख्यामा आज हाम्रा युवाहरू बाहिर पुगेका छन्। उनीहरूलाई अब हामीले देशमा ल्याउनुपर्छ। त्यो ल्याउनुको लागि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहियो र त्यसले देशलाई औद्योगिकरण गर्नु पर्यो। अब देशमा भूमि सुधार गर्नुपर्छ।